हो ल, आज चाहिँ थुप्ते छुवा, हिजो अस्ति चाहिँ थुप्ते छेवा भयो नि त। बुद्धको स्तुति लामो र बुद्धको स्तुति छोटकरीमा भन्नु। अब आज चाहिँ बुद्धको स्तुति के भन्छ, स्तुति छोटकरीमा है, थुप्ते छुवा हो यो भयो है। अब यहाँ भनेको छ, पहिला म तपाईँहरूलाई अर्थ सुनाउँछु, त्यसपछि म पढ्न सिकाउँछु है। घाङछे काङी चोवो खेतम छे भन्नुभएको छ है। घाङछे भनेको जुन बेलामा, गाङ्गी छे दुई घाङ्गी छे हो, जुन बेलामा काङ्गी भनेको चाहिँ अब दुई खुट्टा भनेको बुद्ध दुई खुट्टा हो नि त। चो काङ्गी चो भनेको चाहिँ खालि दुई खुट्टे मानिसहरूको मूल, काङ्गी चो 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 भनेको मूल भनेको दुई खुट्टे मान्छेहरूको मूल। अनि खे तम्छे तपाईँ जन्मिनु भएको बेलामा भनेको खे कुतम्बे छे खे तम्छे साछेन दिला घोम्पा दुम्बर्ने, यो महाभूमिमा चाहिँ सातवटा कदम चाल्नुभयो अरे तपाईँले है। साछेन भनेको महाभूमि, दिला यहाँ, गोम्पा भनेको चाहिँ स्टेप स्टेप, दुन बर्ने सातवटा स्टेप चाहिँ उहाँले चाहिँ बुद्धले हिँड्नुभयो भन्ने कुरा है। ङानी झिक्दैन दिना छोजे सुङ भन्नुभएको छ। ङानी म चाहिँ झिक्दैन दिना यो लोकमा छोक चेसुङ सबैभन्दा ठुलो हो भनेर, सबैभन्दा उत्तम हो भनेर चाहिँ भन्नुभयो अरे बुद्धले। लिटल बुद्धको छ नि यसले हात यस्तो माथि गर्नुभएको, एउटा हात तल गर्नुभएको छ, एउटा हात माथि गर्नुभएको छ। हाम्रो एकजना काकाले चाहिँ तपाईँलाई थाहा भयो बुद्धले जन्मिने बित्तिकै एउटा हात माथि गरेको चाहिँ पुण्य गऱ्यो भने स्वर्गमा जान्छ भनेको हो, एउटा हात तल गऱ्यो भने चाहिँ पाप गऱ्यो भने नर्कमा जान्छ भनेको हो भनेर भन्दो रहेछ उसले। त्यसको आफ्नो व्याख्या त्यसरी गर्दो रहेछ कि पुण्य गरे माथि जान्छ, पाप गरे तल जान्छ भनेको कि बुद्धले हो त्यो भनेको है। नानी झिक्दैन दिएन छोचे सुङ, म चाहिँ यो लोकमा सबैभन्दा सर्वश्रेष्ठ हो भनेर भन्नुभयो अरे। त्यो भनेको के हो, घमण्ड गरेर भनेको होइन। हामी जस्तो मान्छेले म सबभन्दा ठुलो हो भने के हो, त्यो झुट हो, घमण्ड हुन्छ। तर बुद्धले भनेको सही हो है, सत्य हो। त्यही कारण नानी झिक्दैन दिएन छोचे सुङ, बुद्धभन्दा ठुलो कोही छ त? छैन नि, होइन हो त्यो। देछे खेपा खेला चाजलोस्, उक्त समयको, त्यो समयको, देछे भन्नु त्यो समयको, दुई देई छे, दुई देई छेला देछे ल, खेपा भनेको विद्वान, खेला तपाईँलाई छाक्छलु वन्दना गर्दछु भन्नुभएको छ है। दाङपो गादेनलाई युल्ने चेन्स, दाङपो सुरुमा कहाँबाट पाल्नुभयो? गादेनलाई युल भनेको तुषिता देवलोक, पहिलो सुरुमा चाहिँ तुषिता देवलोकबाट चेन पाल्नुभयो अरे बुद्ध तपाईँ युल्ने चेन्स। ग्याल्पो खप्दु युमगी लुम सुसु, राजगिरमा चाहिँ आमाको गर्भमा प्रवेश गर्यो भन्ने कुरा हो। ग्याल्पो खप, ग्याल्पो खप भनेको के हो? राजगिर, राजगिरमा के हो? युमगी आमाको लुमसुसु गर्भमा प्रवेश गर्नुभयो अरे। लुम्बिनी छल्दो थुपातम्स है, लुम्बिनीको बगैँचामा चाहिँ मुनि बुद्ध थुपा तपाईँ चाहिँ जन्मिनु भयो अरे है। लुम्बिनी थुपा चम्देनलाई लाला छाक्छलोस्, बुद्ध देवको पनि देव तपाईँलाई वन्दना गर्दछु। बुद्ध देवता होइन नि त, देवता भन्दा पनि ठुलो, देवको पनि देव, लाई ला भन्छ नि यहाँ है। हो लाई ला ला छाक्छलोस् है। भगवान् तपाईँ देवको पनि देव तपाईँलाई चाहिँ वन्दना गर्दछु। शालिय खाङदु मामा गेसी, त्यसपछि राज दरबारमा के गर्नुभयो? 8जना मामाले चाहिँ बुद्धलाई चाहिँ त्यो गर्नुभयो गेसी भनेको चाहिँ के हो? 8जना अथवा 4जनाले चाहिँ के गर्नुभयो? छे सत्कार गर्नुभयो, पालन पोषण गर्नुभयो भन्ने कुरा। मामा भन्नु थाहा छ? मामा भनेको के हो? ओ बच्चा स्याहार्ने आमालाई मामा भन्छ, दाइ आमा, दाइ आमालाई मामा भन्छ है। हो मामाले चाहिँ यसरी त्यो गर्नुभयो अरे बुद्धलाई। शाक्य ढोङदु सोनु रोल्चे चाहिँ के हो? कपिल वस्तुमा, शाक्य ढोङ भन्नु कपिल वस्तुमा चाहिँ सोनु रोल्चे चाहिँ भन्नु बुद्धले विभिन्न शिल्प विद्याहरू सिक्नुभयो भन्ने कुरा हो है। सानो बेलामै अब बुद्धले चाहिँ सब कुराहरू सिक्नुभएको नि त, शिल्प विद्या, रिक्पा नेछिन ङा, रिक्बे नेछिन नेछुङ ङा चाहिँ त रिक्बे नेछिन घे हो दिछाङमा चाङवा रेस। सर्गे नेचु सासो खप दोषे सर्गे नेसु कपिल वस्तुमा, सर्गे ने भन्नु कपिल वस्तुमा चाहिँ अनि साँचो भनेको चाहिँ उहाँको यशोधरा बुद्धको श्रीमती खप्तुसे भनेको चाहिँ बुहारीको रूपमा आफ्नो घरमा भित्र्यायो भन्ने कुरा हो। सिसुम छुङमे कुला छाक्जोलो, सिसुम छुङमे यो तीन लोकमै के असाधारण, छुङमे भनेको चाहिँ असाधारण, बुद्ध जस्तो बुद्ध जतिको कोही पनि छैन नि यो तीन लोकमा। त्यही कारण तपाईँलाई कुला त्यस्तो कायामा चाहिँ म वन्दना गर्दछु। सिसुम छुङमे कुला छाक्जोलोस्।
ढोङखेर गोशिर क्योबे छुल्तेनेस। अब ढोङखेर भनेको चाहिँ अब त्यो दरबारको, गोशिर भन्नु चारवटा ढोकामा बुद्धले चाहिँ त्यो दरबारको कपिलवस्तुको दरबारको चारवटा ढोकाबाट चाहिँ चारवटा दुःखहरू हेर्नुभयो भन्छ नि त। जन्म, वृद्ध, रोग, मरण। गोशी नि त दुङ्गल सिद्धि सिकबारे साङ्गे के का नाचेको दुङ्गल सिद्धि सिक्ने त्यहाँदेखि खिम नि खिम भएर जुङर हो दिरे। ढोङखेर गोशी क्योबे छुल्तेने भने एकदम मन दुखेको रूप देखाउनु भयो अरे। धुङ्गललाई सिक्ने त क्योबे छुल्ते भएर हो दुःखलाई देखेर चार प्रकारको हाम्रो दुःखहरूलाई देखेर चाहिँ एकदम दुःखको रूप देखाउनु भयो अरे। त्यहाँदेखि छोतेन नाम्दा टोङदु उटासिल, अब त्यहाँबाट दरबार त्यागेर जानुभयो नि त। अनि छोतेन नाम्दा विशुद्ध चैत्यको अगाडि चाहिँ उटासिल, उटासिल भन्नु कपाल काट्नुभयो भन्ने कुरा हो। उटा भन्नु कपाल, फेरि साउथ इन्डियनहरू उता उटा उटा भन्नुको खानेकुरा हो नि त। साउथ इन्डियन भाषामा चाहिँ उटा उटा मारा इला, उटा मारा इला भन्दछ नि, खाना खायो कि खाएन भने उटा उटा भन्छ। तर यतिखेर टिबेटन भाषाबाट चाहिँ टा भनेको चाहिँ कपाल, उटा भनेको चाहिँ के हो, टाउको कपाल भनेर एकदम मान गरेको हामीले, लामे उटा, गुरुको उटा हो। सिल भनेको चाहिँ काट्नु भयो अरे। सिल भनेको एकदम मान गरेको है, काट्नुलाई सिलवा भन्छ, मान गरेर, एकदम मान गरेर है, उटा सिल भन्छ नि होइन। हो नेरा जाने डम्दु के हो काथुप जेस, नेराजनाको अगाडि चाहिँ 6 वर्ष कठोर तपस्या गर्नुभयो अरे। काथुप भनेको अब दुःख कष्ट तप गर्नुभयो भन्ने कुरा है। ढिम्नी क्योन्दा डल्ला छाजोलोस्, दुई प्रकारको आवरणको दोषबाट मुक्त भएको तपाईँलाई वन्दना गर्दछु। ढिम्नी कि क्योन्दा डवेस त नि साङ्गे चोम्दै खेराङलाई छाक छ कि सुँगुट र हो ढिम्नी क्योन्दा डल्ला। ग्यालपोयो खब्दो लाङछेन न्यम्बातुल्स, राजगृहमा बौला हात्तीलाई विनय गर्नुभयो अरे। हिजो मैले सुनेको थिएँ नि, देवदत्तले चाहिँ बौला हात्ती पठाएर बुद्धले त्यो गर्दाखेरि बुद्धले त्यो हात्तीलाई पनि विनय गरेको हो, त्यो भन्नुभएको छ है। ग्याल्पो खम्दो लाङछेन न्यम्बातुल याङबा चेन्दो टिउ ढाङ्ची बुल्स, टिउ याङबा चेन, याङबा चेन भन्नु कहाँ हो? वैशाली हो, इन्डियामा छ नि यो ठाउँहरू सबै इन्डियामा छ है। वैशालीमा चाहिँ बुद्धलाई के चढायो? टिउ बाँदरहरूले चाहिँ बुद्धलाई चाहिँ के भन्छ, ढाङ्ची भन्नु थाहा छ? हनी, हनी, मह, महलाई ढाङ्ची भन्छ है। हो, मह चढाउनु भएको हो रे बाँदरले बुद्धलाई। कस्तो राम्रो है। हामीलाई नि स्वयम्भूमा गएको बेलामा बाँदरहरूले के के चढाउनु नि होइन, कति रमाइलो हुन्थ्यो। बुद्धले मात्रै चढाएछ। पैसाहरू सुन चाँदीहरू चढाउनु नि हामीलाई पनि। हाम्रो बाँदर चढाउँदैन रहेछ, बुद्धको बाँदर चाहिँ चढाउने रहेछ। हाम्रो बाँदर चाहिँ लुट्ने मात्रै रहेछ होइन, टोक्ने लुट्ने होइन, तर्स्याउने, हामीलाई तर्स्याउने हो। त्यो याङबा चेन्दो टिउ ढाङ्ची पुल भनेको त्यो हो। त्यो ठाउँ अहिले पनि छ, बाँदरले मह चढाएको ठाउँ भनेर। हामी के हो त्यहाँ जाने बेलामा झ्याक्क फुङबडी छ नि, गृद्धकूट पर्वतमा जाने बेलामा त्यो बाटोमा छ, देखाउँदो रहेछ। पहिला म जाँदाखेरि याद छ मलाई अलिअलि, यहाँ चाहिँ अनि साङ्ग्यालाई ढाङ्ची चढाएको ठाउँ यहाँ हो भनेर बाँदरहरूले चढाएको भनेर छ। त्यहाँको बाँदर फेरि लङ्गुर बाँदर हो नि, हाम्रो यहाँको जस्तो होइन। पहिला हामी सिक्किममा जाँदाखेरि बाँदरहरू सबै फुस्रो फुस्रो जस्तो देखाएको के, माटोले के त्यो रोडतिर पुरै दुलाएर सबै फुस्रो के। अनि मैले भनेको थिएँ हाम्रो नेपालको बाँदरहरू कस्तो नुनिलो होइन, एकदम के भन्छ स्याक्ची भएको, एकदम चिल्लो चिल्लो छ। तिमीहरूको बाँदर के हो त्यस्तो फुस्रो फुस्रो, कपालहरू पनि जिङलिङ्ग परेको, त्यस्तो नराम्रो बाँदर भनेको हाँस्दै थिएँ नानी। त्यसो भए मङ्गदारो थुपङमा सङ्घे भनेको छ। मगधा भनेको दोर्जेदेन हो। मगधा दोर्जेदेनमा चाहिँ बुद्ध चाहिँ साङ्गे हुनुभयो अरे, ङन साङ्गे बुद्धत्व प्राप्ति गर्नुभयो अरे। खेम्बे हेसे बरला छाक्जलोस्, खेम्बे हेसे के हो? प्रज्ञा ज्ञान हो, ज्ञातको ज्ञान, थाहा पाउन सक्ने ज्ञान, सर्वज्ञ ज्ञान होइन, ज्ञाता ज्ञान भन्नुभयो। सर्वज्ञ ज्ञान चाहिँ बलेको, भित्रबाट एकदमै ज्ञान वृद्धि भएको तपाईँलाई चाहिँ वन्दना भनेर छाक्छलो। वाराणसीर छोकी खोलो कोर्स, बनारसमा चाहिँ के गर्नुभयो? छोकी खोलो कोर्सी गर्नुभयो भने धर्मचक्र प्रवर्तन गर्नुभयो। जेते छल त छोटुल चेम्बो तेन, जेते छल भन्ने ठाउँमा चाहिँ, जेतवन भन्ने ठाउँमा चाहिँ के गर्नुभयो? छोटुल छेम्बो तेन, ठुलो ठुलो रिद्धि शक्ति, छमठुल सेको त, छोटुल सेको छमठुल, ओ छमठुल त्यहाँबाट सेको त, जुठुल, जुठुल त छमठुल चिकबारे, ओ जादु, जादु देखाउने हो, छोटो छेम्बो त्यस महाजादु देखाउनु भयो भने।
चासोक ढोङदो गोम्बा न्याङेन देश त कुशीनगरमा चाहिँ उहाँ चाहिँ परिनिर्वाण लिनुभयो अरे है। हो, कुशीनगरमा चाहिँ बुद्ध बितेर जानुभयो। थुक्ने नामका डल्ला छाजलो आकाश चाहिँ, चित्त चाहिँ के हो? आकाश जस्तै बृहत गहन तपाईँलाई चाहिँ वन्दना गर्दछु। धितर तेम्बे दग्बो सङ्घीय चोमदेन देश, यसरी है, धितर भनेको यसरी, तेम्बे दग्बो भनेको धर्मको मालिक, धर्मको शासनको मालिक, अनि सङ्घीय चोमदेन दे बुद्ध भगवानको जेबे छुल्ला देशुम त्यो उहाँको लीलालाई लिएर अलिकति हामीले स्तुति गरेको है। त सङ्घीय चोमदेनदेखि नि जेपालाई त्यहाँदेखि ङान्सोको धन्दा त्योपा त चुङसे चाहिँ फुलियो र धन्दा पर्दो र हो, त्योपा चुङसे चाहिँ फुलियो र। अहिलेसम्म जति पनि पढ्यो नि हामीले के हो, बुद्धको लीलाहरूलाई हामीले प्रशंसा गरेको हो नि त, बुद्धको लीलाहरूलाई लिएर हामीले चाहिँ स्तुति गरेको हो नि त। हो, त्यो भनेको गेबे ओ यसरी स्तुति गरेको पुण्यले गेबे यो पुण्यले चाहिँ ढोवा कुङ्गी चोपायाङ सबै प्राणीहरूको आचरण पनि, सबै प्राणीहरूको आचरण पनि है देशङ्गी जेदा छोम्पर्छोस् देवर सेवा सङ्गे चोम्देनदेखि जेपा त छोम्पर्छोस् त मलम दिँदा पुगेर त थामा दिला। अन्तिमको ngवा चाहिँ के गरेछ, अहिलेसम्म जति पनि मैले चाहिँ होइन हामीले यो पाठ गऱ्यो नि त, पाठ गर्दाखेरि बुद्धको लीलालाई लिएर जति पनि हामीले स्तुति वन्दना गरेको छ हो, त्योबाट प्राप्त भएको पुण्यले चाहिँ अनि सबै प्राणीहरूको चर्या पनि, सबै प्राणीहरूको आचरण पनि अनि धेसेङ्गी गिजा छौँ बुद्धको लीला जस्तै गर्न सकोस्, बुद्धको लीलाको अनुकूल होस्, बुद्धले जसरी 12 लीला दर्शाउनु भयो त्यसरी नै हामीले पनि त्यो लीलाहरू देखाएर चाहिँ परिनिर्वाण लिन सकौँ, बुद्धत्व प्राप्ति गर्न सकौँ भनेर चाहिँ यसरी अन्तिममा ngवा गरेको चाहिँ चे भनेको चाहिँ आदि दाक्चकी तेम्बे झेपाला त्योपा छेवा दिङी ठेकुङ क्योपर जेबाट। यो बुद्धको स्तुति लामो र छोटो दुइटा छ नि होइन, थप्के थुजेबाट चाहिँ लामो भयो, तल घाँसे गाङ्गेबाट तल छोटो हो। तपाईँ लामो गर्न भ्याएन भने तलको छोटो चाहिँ गरे पनि हुन्छ, त्यो पनि गर्न भ्याएन हत्ती नै भयो, म चाहिँ साह्रै एकदम बिजी नै भयो संसारको काममा भनेपछि थप्के थुजे शाक्य सुन्नु सङ्गी मिथुन दुखी भन्नु सकी लुम्बो ताबो जपेको शाक्य ग्याबो खेला छाक्छलो, यो 4 लाइन गरे पनि हुन्छ। अब त्यो पनि भ्याएन, म चाहिँ एकदमै साह्रै व्यस्त भयो भने चाहिँ लामा त्योम्बा चोम्देन दिँदैछ सेपा राजुमा याङ तब सङ्गे पैग्याबा शाक्य थुबाला छ छोदो ग्यासुन्ज्यो हो। है त अलि लामो भयो फेरि, फेरि यो अलि लामो भयो, फेरि बिजी मान्छेलाई हुँदैन। साङ्गेलाई छाक्जलो भन्ने पनि भन्छ, साङ्गेलाई छाक्जलो एकदम अल्छीहरू कि अब भ्याउँदै भ्याउँदैन, गीत सुन्न भ्याउँछ, गीत गाउन भ्याउँछ होइन, मिठो मिठो खाना भ्याउँछ, घुम्न भ्याउँछ, बुद्धको स्तुति पाठ गर्न भ्याउँदैन भने त्यस्तो गर्नुपर्छ। अनि छुवा दिनी छुवा दि छोटकरीमा बनाएको चाहिँ लामो चाहिँ कसले लेख्नुभएको रहेछ, ढिकुङ क्योपा गुरुले रचना गर्नुभएको अरे, रचना गर्ने गुरु हुन्छ नि। छुवा छोटो चाहिँ कसले लेखेको रहेछ, लोपेन पाओले लेख्नुभएको अरे। उहाँहरू एकदम सिद्ध गुरुहरू है, उहाँले रचना गर्नुभएको यो एकदम झिलप, एकदम आशीर्वाद, एकदम अधिष्ठान हो यो, अनि सधैँ गर्नुपर्छ है। अब भ्याउँदै भ्याएन भने कसरी गर्ने भनेर नि सिकाएँ मैले होइन। हो त्यस्तो
यहाँभित्र खोज्नै त्यहाँ हराउँछ गुरु, कहाँनिर छ भनेर थाहा हुँदैन।
के चाहिँ
अहिलेको त कसरी भन्नुभएको?
मैले भनेको सुरुबाट छ नि, थाप्के थुक्जे शाक्य रिक्सु ठुङ स्याङ्गे मिथुप दुइगी पुङजम्बा सर्गी लुम्बो ताबो झिबेको शाक्य ग्याल्बो खेला छाक्जलोस्। अब तपाईँहरू छोपा चढाउँदाखेरि चाहिँ शाक्य ग्याल्बो खेला छाक्जलो भन्ने ठाउँमा छोपा बुल भन्ने छोपा हुन्छ। चिया खाँदा खाना खाँदा जहिले पनि हामीले छोपा चढाउँछ नि त, हो त्यसरी चढाउँदा हुन्छ है। छाक्छलो छाक्छलोको ठाउँमा छोपा फुल भन्यो भने छोपा भयो। ल।